नमस्कार नमस्कार। आज म अर्घाखाँची जिल्लामा छु, भूमिका स्थान 8 ताराखसे भुसाल टोला। यहाँ चाहिँ भुसालको चाहिँ यो चैते दसैँमा पाठो काटेर रमाइलो गरिँदैछ र उहाँ चेलीबेटीहरू सबैजना आएर बस्नु भएको छ र योलाई चाहिँ प्रसादको रूपमा चाहिँ ग्रहण गरिन्छ हैन। र अहिले सबैजना यहाँ पोलेर रेडी भएको छ, आगोमा पोलेर हो, आगोमा पोलेर हो
हजुर, आगोमा पोलेर ठिक्क रेडी छ। अब काट्ने तयारी छ, बुवाहरू आएपछि यहाँ काट्ने तयारी गर्ने हो।
तयारी गर्दैछ हुनुहुन्छ उहाँहरूले। र यसलाई चाहिँ काटेर प्रसादको रूपमा सबैजनाले ग्रहण गर्नुहुन्छ यहाँ। र ल, अनि हजुरको शुभ नाम के पर्यो?
मेरो नाम सिर्जना रेग्मी।
सिर्जना रेग्मी हो।
हजुर, म यस घरको छोरी, जेठी छोरी हो।
ए जेठ छोरी हो, ल ठिक छ। अनि हजुरको नाम के पर्यो नि?
मेरो त कमला भुसाल हो, यो घर कि कान्छी बुहारी।
कान्छी बुहारी। अनि हजुरको?
मेरो भक्तकाला भुसाल।
अनि हजुरको?
मेरो पवित्र बन्जाडे।
हजुर,
मेरो अब यहाँ माइत
माइत घर चाहिँ सन्धिखर्क बजारमा छ उहाँको घर।
घर सन्धिखर्क।
र हजुरको चाहिँ?
मेरो बुटोल बसाइ छ, यहाँ आएको पूजा गर्न,
हजुर हजुर हजुर
देवी पूजा गर्न आएका हौँ। हामीलाई त, मलाई त यहीँको रमाइलो लाग्छ, के गर्ने जब जानै पर्यो, अब जान छोरछोरी उहीँ छन्, छोराछोरी।
हजुर। तपाईँलाई चाहिँ यो गाउँ छोडेर जाँदाखेरि कस्तो लाग्छ भन्नु त?
मलाई त जातै बहुत, मलाई त जातै नराम्रो लाग्छ यहाँ छोडेर त।
है, यो गाउँलाई चाहिँ के भन्न चाहन्छु? अर्घाखाँची भूमिका स्थान 8 ताराखसे एकदम हरियाली बस्ती र सुन्दर बस्ती र हावा रमणीय छ। यो बस्ती छोडेर जाँदाखेरि तपाईँलाई
अब एसी किन्न परेन, अब किन्न परेन, छ स्वर्ग छ, केले यो उहाँ बुटोल गएर बस्ने त त्यो त दुःख।
हजुर दुःख लाग्छ भन्नुहुन्छ। र गाउँमा यत्रो सुविधा छ, पानी छ, सबै चिज हो। मान्छे के
जानेको नगई हुन्थ्यो, अब नजानेको दुःख पाउने यो उहाँ जाने यहाँ।
हजुर सहरमा गए
मैले त त्यही भन्छु, हिजो आएर बस भन्छु।
भन्न चाहनुहुन्छ। र हजुर नाम चाहिँ के पर्यो?
मेरो त
हजुर
बाँकी भएकी भाइहरू यो घर भाइ भाउजूले आमाहरूले बोलाएर निम्तो मान्न आएकी,
हजुर हजुर सबैजनाले माया गरेर बोलाएर आउनुभएको।
माया गरेर सबैको दर्शन उपाय हिँड्न आएको भेटघाट
हजुर हजुर। चैतमा चाहिँ एक सल चाहिँ नि यहाँ रमाइलो गरेर सबैजना चेली रमाइलो
आमासित
सबै
सबैसित।
त्यो खुसी हुनुहुन्छ तपाईँ माइत आउँदा?
म त अति खुसी, मेरो माइती
ल ठिक छ। अनि हजुर पनि धेरै खुसी हुनुहुन्छ है
म त कति हो कति नाचेको नाची।
है। अनि हाम्रो चाहिँ यो माइली आमाले के भन्न चाहनुहुन्छ?
म त हाँस खेल गर्ने, रमाइलो गर्ने, ए नाच्ने गाउने।
उहाँ चाहिँ एउटा गीत पनि गाइदिनुहुन्छ।
र एउटा गीत गाइदिनुहोस् त, एउटा टुङ्गो गाइदिनुहोस्।
के गाउँ खै आउनको।
अहिले उहाँलाई चाहिँ अहिले स्पेसल अहिले एकपछि गर्नुहुन्छ। र हाम्रो चाहिँ
जेठी आमा 84
सबभन्दा माननीय ज्यू होइन, अतिथि हुनुहुन्छ उहाँ चाहिँ। अब म परिचय गर्दैछु। हजुरको शुभ नाम के पर्यो?
हुमकला भुसाल।
भुसाल
भुसाल हो। अहिले कति वर्षको हुनुभयो आमा?
81।
81 वर्ष।
81 वर्षको हुनुभयो। र 81 वर्ष हुँदा पनि उहाँ हेल्दी हुनुहुन्छ र देख्न सक्नुहुन्छ, जाँगर देख्न सक्नुहुन्छ। र यिनी छोरीहरू आउँदा फेरि कति खुसी हुनुहुन्छ तपाईँ?
म त खुसी भएछु, खुसी खुसी भएछु, खुसी
छोरीहरू आउँदा धेरै खुसी हुनुहुन्छ नि?
धेरै खुसी भएछु।
बुहारीहरू,
बुहारी आउँदा झन् खुसी भएछु।
तपाईँका छोराछोरी
नानातिर सबजना छन्।
20-25 जना छन्। अनि तपाईँले कतिजना छोराछोरी जन्माउनु भयो?
म त 8-9 जना छु।
8-9 जना जन्माउनु भयो है। 8-9 जना जन्माएर पनि दर्शकबिन हेर्नुहोस् उहाँ हुनुहुन्छ।
84को पूजा गर्न चाहन्छु।
84को पूजा गर्न चाहनुहुन्छ र दर्शकबिन हेर्न चाहनुहुन्छ। यहाँ एकदम भुसाल टोलामा एकदम रमाइलो छ, यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो फेरि एकजना छुट्नु भएको छ आन्टीजी, के छ तपाईँको हालखबर?
ठिक छ एकदमै।
आराम हुनुहुन्छ नि? कहाँबाट आउनुभयो तपाईँ?
म बुटोलबाट।
बुटोलबाट है। बुटोलबाट चाहिँ अर्घाँची आउनुभएको छ। र कस्तो तपाईँलाई?
एकदमै।
सरिता भुसाल है, सरिता भुसाल हुनुहुन्छ। र एकदम उहाँ चाहिँ यो अर्घाँची यो फेरि एकदम खुसी हुनुहुन्छ। र यो बजारको र चाहिँ यो गाउँकोमा यतिकै भिन्न के छ तपाईँलाई, के लाग्छ?
यस्तो नि त अब बजारमा मान्छे आफ्नो आफ्नो मतलब, गाउँमा आएपछि मायाको आभास हुन्छ।
हजुर,
यहाँ आएपछि अब सम्मान पाइन्छ उस्तै किसिमको।
सम्मान
अब हावापानी मिठो छ,
यस गाउँमा चाहिँ रमाइलो छ
एकदमै रमाइलो छ।
आन्टीजी। र ल उहाँ चाहिँ भाग्नुभयो केही छैन। र फेरि अझै भएन के
उता उता सोध्न। अहिले।
अब हामीले चाहिँ एउटा हेर्न सक्नुहुन्छ आज चाहिँ यो चाहिँ प्रसाद ग्रहण गर्नुहुन्छ र सबैजना चेलीबेटी आउनु भएको छ यहाँ र सबैजना चाहिँ हर्षितले उमङ्ग हुनुहुन्छ र आज अहिले गीत पनि गाउने भन्ने हुनुहुन्छ। र भन्नु त अनि शुभ नाम चाहिँ के होला?
मेरो कमला भुसाल।
अनि यहाँको चाहिँ
मेरो कान्छी।
र उहाँ चाहिँ नाच्नुहुन्छ आज। ल सबैजनालाई आज चाहिँ रमाइलो गरेर यहाँ स्पेसल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू गीत गाएर चाहिँ रमाइलो गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि एकजना छुट्नुभयो हजुरको, उहाँ हजुरको शुभ नाम चाहिँ के होला?
सरस्वती भुसाल।
भुसाल हुनुहुन्छ, उहाँ मेरो मम्मी पनि हो र एकदम रमाइलो छ यहाँ। र अब हामीले चाहिँ यहाँ गीत सुरु गर्न लागेका छौँ। ल गाउनुहोस् हजुरहरूले। ल
सुनिता
घुम्दै आएको बुइखलीको दोभानमा भेट भएको।
ल
घुम्दैमा आएको, घुम्दैमा आएको, दुईखालीको दोभानमा भेट भएको, सलाल बग्यो गण्डकी, आज सधैँ भोलि त कहाँ यस्तै छ हाम्रो जिन्दगी।
ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदम रमाइलो छ यहाँ गीत गाएर।
आज सधैँ भोलि त कहाँ यस्तै छ हाम्रो जिन्दगी।
उराठिलो चैतको
चैतको महिना
पात
रुखामा केही छैन, सलल बग्यो गण्डकी, आज सधैँ भोलि त कहाँ यस्तै छ हाम्रो जिन्दगी। आज सधैँ भोलि त कहाँ यस्तै छ हाम्रो जिन्दगीला। बाबाजी दर्शक नमस्कार।
चैते दसैँ मेलामा भेट भएको, मेलामा भेट भएको हाम्रो रमाइलो।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यहाँ पाठा काटेर यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ। यो भुसाल टोला। हजुर
भाइ उस रमाइलो गर्न पाइयोस्, हाम्रा माइतीया सुख शान्ति होस्, यस्तै
हजुर, हजुर। यो
फुलुस नछोडी दुःख पिर नहोस्।
हजुर
भिडियो राख।
तपाईँलाई कस्तो राम्रै हुन्छ नि। यहाँ रमाइलो हाम्रो कार्यक्रम सकेको छ। अहिले आमाले चाहिँ एउटा टुङ्गा गाइदिनु भन्नु पर्यो। भन्नुहुन्छ त। एकदम यहाँ रमाइलो जिल्ला भूमिका स्थान 8 तारा। दर्शक यहाँ प्रसाद ग्रहण गर्नु भन्न चाहन्छ। अब हामी चाहिँ बिदा हुन अहिले बनाएको तपाईँलाई चाहिँ कस्तो लाग्छ? म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। जोगे। हेर्न सक्नुहुन्छ यहाँ मासु काटेर चाहिँ अब यो प्रसादको रूपमा ग्रहण गर्नुहुन्छ उहाँहरूले सबैजनाले। र हेर्न सक्नुहुन्छ दर्शक पनि यो चैते दसैँको मेलामा चाहिँ यसरी चाहिँ बिला लगाएर चाहिँ बाँडेर चुडी खाइन्छ। यहाँ सबैजना बसेर यसरी चाहिँ नि देख्न सक्नुहुन्छ। यसरी चाहिँ बिला लगाएर चाहिँ यो पोको काटेर चाहिँ प्रसादको रूपमा सबैजनाले ग्रहण गरिन्छ। दर्शक महानुभावहरू यसरी चाहिँ यो बिला लगाइन्छ र यो माखालाई हम्किनको लागि यसरी यो झाडु लगाएर हलाइन्छ अनि माखा भाग्छ। यो हेर्न सक्नुहुन्छ त्यो मासुको लागि यहाँ चाहिँ मसला अचार काट्दै हुनुहुन्छ। रमाइलो छ एकदम। यहाँ हेर्न सक्नुहुन्छ यो भुसाल टोलामा एकदम चेलीबेटीहरू आएर रमाइलो गर्नुभएको छ। यहाँ उहाँ आबैले चाहिँ सबैजनालाई काम अराएर बस्नु भएको छ। निकोमा अब यता उता चाहिँ मांसाहारी भयो, यता चाहिँ सात्विक भोजन गर्ने पनि हाम्रोमा छ। यहाँ दुवै छ है। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। दिदीले टक्क लाएर चाहिँ मासु के अरे यो पनिर बनाउँदै हुनुहुन्छ, सात्विक भोजन गर्नुहुन्छ उहाँले चाहिँ। हामीसँग दुइटै भोजन गर्ने हुनुहुन्छ यहाँ। एकदम रमाइलो छ आज यहाँ ताराखसे भूमिका स्थान 8 भुसाल टोलामा। र उहाँले चाहिँ अहिले पनिर बनाउँदै हुनुहुन्छ होइन। हजुर नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ बाबुलाई।
हजुर ठिकै छ। हजुरको शुभ नाम चाहिँ के पर्यो नि?
मेरो मतिराज घिमिरे हो, मेरो सुपा खोला हो, मेरो यहाँ ससुराल पर्छ।
हजुर हजुर
यहाँकी ठुलीलाई मैले बिहा गरेको, ठुली अहिले मरेर गइन्, त पनि आमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब साला बाबुहरू हुनुहुन्छ, अब बहिनीहरू छन्, सबै छन्, सबै राम्रो छ।
हजुर। हजुर हजुर।
अहिले म यहाँ आएँ, म पनि अहिले तराईमा गएको छु, भगलापुरमा।
हजुर हजुर हजुर
हामी बाउ छोरी भएर आएका छौँ, सरस्वती छोरी आइछ।
हजुर
अहिले संजोग पऱ्यो, भेटघाट भयो सबैसित, साला बाबुहरूसित, कान्छासित, माइलासित, जेठासित।
हजुर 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 हजुर
अहिले उनीका छोराहरू, तिमीका छोराहरू भरत भन्ने मैले कुरा गर्ने।
हजुर हजुर
अब यहाँको अघिको विकट विकट जस्तो ठाउँ थियो, तर अहिले स्वर्ग जस्तो देखियो।
हजुर हजुर
घरैमा पानी छ, यातायात छ।
हजुर
अहिले एक पाइला नहिँडिकन यहीँ आइयो, यी ठ्याक्कै आँगनामा।
हजुर। अनि यो भाइचारको नाता छ।
भनेपछि अहिले
अनि यो भुसाल टोला, हजुर, उहाँहरूले चाहिँ ल शाकाहारी सात्विक भोजन गर्दै हुनुहुन्छ।
भुसाल टोला भन्ने।
के छ, आराम हुनुहुन्छ हजुर?
आरामै छ।
हजुरको शुभ नाम चाहिँ के पर्यो नि?
सरस्वती।
सरस्वती हो। अनि आबै हाम्रो चाहिँ पूजनीय पूजा आबै चाहिँ हुनुहुन्छ सर्वश्रेष्ठ। यहाँ चाहिँ उमेरले पनि 85 वर्षकी भइसक्नुभयो। र यता दिदी हुनुहुन्छ सरस्वती नाम। अनि तपाईँ चाहिँ यो सात्विक भोजनमा लागेको कति भयो?
5-6 वर्ष।
5-6 वर्ष भयो। कतिको खुसी हुनुहुन्छ है?
एकदम खुसी
अनि अरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सबैले सात्विक भोजन आहार गरौँ, स्वस्थ रहौँ।
भन्न
जति स्वस्थ भोजनमा शरीर स्वस्थ हुन्छ, यो मांस भक्षणमा हुँदैन।
चाहनुहुन्छ है?
सबैले सात्विक भोजन गरौँ।
र उहाँले चाहिँ नि सात्विक भोजन गर्दा खुसी।
हातले नि कहाँ राख्ने हो?
उहाँले चाहिँ ल सबैजनालाई यो प्रसाद बाँड्दै हुनुहुन्छ। यसरी चाहिँ खाएर यहाँ रमाइलो गर्दैछौँ हामी। के छ राज, कस्तो छ? ठिक छ? र अब यसरी प्रसाद चाहिँ गरौँ। भान्जा के छ?
ठिक छ, मलाई पनि ठिक छ। म छोरा भोटो गरिबको घरमा जन्म लिनु पर्ने खोटो पटैले है ठुलो मान्छे बनाएर आफ्नो जीवन पुगोस् छोरा सारा।
के छ भान्जा, ठिक छ? मिठो छ कि छैन?
जात्रै ठिक छ।
चेलीबेटी खुसी हुनुहुन्छ नि? यहाँ प्रसाद उहाँले चाहिँ।
एकदम आएको हामी चाहिँ प्रसाद खान लागेको एकदम खुसी छौँ।
अनि हाम्रो अर्की दिदी चाहिँ उहाँ चाहिँ ल आज त यहाँ हेर्नुहोस् त भुसा टोलामा त यो कति रमाइलो भयो, कति यहाँ चेलीबेटी आएर खाएर यति रमाइलो भयो।
ए खुसी, एकदम खुसी।
ल
दिदीहरूलाई त मुई दिउँ न दहीमा फिटेको।
अरू के भन्न चाहनुहुन्छ?
हामी त एकदम खुसी भयो, आमाहरूसित, भाइहरूसित, भाउजूहरूसित, बुहारीहरूसित सबैसित भेट भएर हामी त एकदम खुसी भएर धेरै माया गरेर गहिराबारी पनि हेरेर उर्र आइयो।
माइती देशलाई माया गर्नु होइन र? ल ल ल ल ल राम्ररी खानुहोस्। ल हेर्नुहोस् आज चाहिने रमाइलो छ यहाँ,
कति हो कति रमाइलो त, यति रमाइलो कहिल्यै भएको थिएन।
रमाइलो छैन दिदीहरू? ल चैते दसैँमा चाहिँ रमाइलो छ, खाँदै हुनुहुन्छ उहाँले, प्रसाद ग्रहण गर्नु।
दाइ भाइ कप्पा कप्पा खान्छन् दिल्ली।
ल अब चाहिँ अझै हाम्रो चल्दैछ यहाँ। म जुगे, मैले पनि प्रसाद खाँदैछु।
ल्याउने घामको भात छैन निक्लेर बनेको।
हामी सबैले खाँदैछौँ, देख्न सक्नुहुन्छ।